हेलो लो सर, म चाउमिन।
冇啦，冇意思，埋晒啦。
ओ okay okay okay. अझ चाउमिन खाम कि भनेको चाउमिन चाहिँ छैन भन्छ उहाँले, माइसाइला भनेको चाहिँ सबै बिक्री भइसक्यो रे। So guys, welcome back to my new vlog. खिलाङ्गे भ्लगमा फेरि पनि स्वागत छ। अनि के गर्दैछन्, पुरै एडभर्टाइज, एभ्रिथिङ एडभर्टाइज होइन। आजभोलि क्या सबै मान्छेहरू एडभर्टाइज गर्छन्, कसैले आफ्नो एडभर्टाइज गर्छन्, कसैले चाहिँ बिजनेसको एडभर्टाइज गर्छन्। एभ्रिबडी is businessman, seller भन्दा पनि हुन्छ होइन। फेर जे भए तापनि अब यतिखेर भने म फेरि ठ्याक्क ड्युटी जान लाग्छु। बिहान यतिखेर ठ्याक्कै भएको छ 2 बजेर 2:30 भनौँ न है। मकाउको यो माहौल छ, घाम पनि मिठो लागिरहेको छ। जागिर त खानु पर्यो जे भए तापनि। आज फेरि सन्डे पनि हो, सन्डेको माहौल अलिक बेग्लै हुन्छ मकाउमा फेरि। प्राय अब हुन्छ नि यो हाउसकिपिङतिर यताउति हाउसमेट गर्नेहरूको छुट्टी हुन्छ र इन्डस्ट्रीतिर गर्नेहरूको पनि छुट्टी हुन्छ। त्यही भएर चाहिँ अलिक सामसुम्म छ। तर हामी जो सेक्युरिटी गार्ड गर्छ नि उनीहरूको चाहिँ छुट्टी हुँदैन, 24 आवर सधैँ जागिर चाहिँ खानै पर्यो भन्दै ड्युटीसम्म हिँडेरै जाने पनि आज मैले फेरि डिसाइड गरेँ। यो घाममा मजाले यहाँ एउटा उस किन्नु पर्यो भनेको। हेलो ल्याङलोइ, नि हाओ, काउची सब ओके, सब
花椒有嘛？
सिउ सिउ
从有没呀？
ओके ला
炒高鸡汤，
काउची। उहाँले पुरा मोमो बेच्नुहुन्छ क्या यहाँ। यहाँको मोमो मलाई निकै मिठो लाग्छ,
怎么样？
त्यही भएर चाहिँ।
要不要嘛？
唔使啦，下次啦，
晒下去啦，一个。
而家冇錢啦，
哇哦！
冇錢啦，夠啦，收到啦，Thank you。म बहिनीको फेरि मोमो मात्रै मिठो छैन, उहाँको मुस्कान पनि मिठो छ। बहिनी भनौँ कि दिदी भनौँ है, यो व्यापार गर्नेहरूको अलिक मुस्कान चाहिँ छोड्नुपर्छ के, ग्राहकलाई मक्ख पार्ने। अठुस्स परेको मान्छेसँग किन्यो भने जतिसुकै मिठो भए पनि त्यसको चाहिँ अलिक स्वादै आउँदैन क्या। ओहो घामले आम्मामा। एभ्रिबडी नोज, हामी सबैलाई थाहा छ फेरि मिडल इस्टमा अमेरिका र इजरायल भर्सेस इरानको भयङ्कर वार भइरहेको छ होइन। सोसियल मिडिया कोटाउनै हुँदैन, समाचार हेर्नै हुँदैन। वारमा मान्छेहरू है कतिखेर के हुने हो त्रासमा जिन्दगी बिताइरहेको छन् यहाँको आम जनता। तर यो मकाउमा, यो चाइनाको प्रान्तमा भने एकदमै पिस छ है। चाइनाको पोलिसी एकदमै स्ट्रङ कन्ट्री पनि भयो चाइना होइन। त्यही भएर न चाइनालाई छुन सक्छ न चाइनाले अरूलाई उस पनि गर्छ फेरि। त्यस्तो किसिमको सिटीमा हामी एउटा as a non resident worker काम गरिरहेको छौँ भन्दाखेरि एकदमै पिसफुल छ भनौँ न वातावरण। एउटा यथार्थ चाहिँ के हो भने फेरि गाइस मकाउको तपाईँहरूलाई भनिदिन्छु होइन, काम चाहिँ गर्नु पर्यो क्या। अब ड्युटी चाहिँ खटाएपछि जानै पर्यो है। अब यो एन टेन एन ल्याङ ट्याङ भन्ने चाहिँ हुँदैन फेरि। एक्ज्याक्ट टाइममा कम्पनीले खटाएको ठाउँमा समयमै नै पुग्नु पर्यो। पङ्क्चुअलिटी Must important, discipline must important. फेरि अर्को कुरो, ड्युटीमा पुगिसकेपछि भने काम खासै त्यस्तो केही पनि हुँदैन फेरि। बस उभिन सक्नु पर्यो, बस्न सक्नु पर्यो, बस्ने ठाउँ छ भने मजाले बस्न सक्नु पर्यो, उभिने ठाउँ छ भने उभिन सक्नु पर्यो। जागिरमा सुत्नु चाहिँ भएन क्या, एकदमै ठुलो इस्यु। सेक्युरिटी नै सुत्यो भने त फेरि काम सकियो नि त, त्यही भएर सुत्नु चाहिँ भएन। बाँकी कुरा मोमन थाहा भनेको चाहिँ नो प्रब्लम। यस्तो चाहिँ कहाँबाट जाने हो त नि, यताबाट जानु पर्ला। यही गल्ली गल्ली हिँड्दै जानु पर्ला। यो पुरै रेसिडेन्ट एरिया भइहाल्यो। अब यहाँबाट म चाहिँ हिँड्दै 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 विदिन 25 देखि 30 मिनटको यात्रापछि काम गर्ने ठाउँमा आइपुगिहाल्छ क्या। यहाँको चाहिँ यस्तो छ, मकाउ यत्रोको छ क्या, सानो छ होइन। हरेक ठाउँमा तपाईँ 1-1.5 घन्टा छुट्याउनु भयो भने मजाले जहाँ पनि पुगिन्छ। एक्सेप्ट पारी जानलाई चाहिँ फेरि खोला पारी, समुद्रभन्दा पारी जानलाई ताइपा भन्छ, ताइपातिर जान चाहिँ बसै चढ्नु पर्यो। तर यो मकाउ एरियामा चाहिँ मजाले हिँडेरै पुगिन्छ। घाम चाहिँ साह्रै मिठो लाग्यो। संसार थरी थरीको छन् क्या होइन, कतै वारै वार छ यार, युद्धै युद्ध यार, कतै यस्तो किसिमको पिस छ, आनन्द छ। आनन्द त के भनौँ, एक किसिमको अब गरी खानेलाई छ भनौँ न, गरी खान्छु भन्नेलाई छ है। तर हामी जस्तो विदेशी कामदारलाई भने अलिकति यहाँको लोकलभन्दा धेरै नै अलि जटिल चाहिँ छ, तर भयङ्कर जटिल भन्न मिल्दैन, त्यस्तो गर्नै नसक्ने चाहिँ होइन। तर compare to the local people अलिकति त त्यो त भइहाल्छ। राष्ट्रवादी भनेको त्यही त हो नि होइन, लोकललाई बढी प्रायोरिटी दिन्छ जेमा पनि, त्यहाँपछि बचेको लोकलले गर्न नसक्ने कामहरू चाहिँ विदेशीले गर्ने हो, जहाँ पनि त्यही हो। सन्डे र मकाउको बिचमा बडो ठुलो सम्बन्ध छ क्या होइन। बसहरू पनि खासै छैनन्, लोकल बस भइहाल्यो होइन। अब बस स्टप यो भइहाल्यो, यहाँ चाहिँ बस स्टप जता पायो त्यतै रोक्न पाइँदैन, हाम्रो नेपालमा जस्तै यहाँ मेरै ढोका अगाडि रोकिदेऊ त्यस्तो मिल्दैन। बस स्टपमा ठ्याक्क बस रोक्ने हो, ट्याक्सी स्ट्यान्डहरू हुन्छन् होइन, यी सबै एउटा म्यानेजेबल छ कि व्यवस्थित छन्। यस्तो छ। यो खास मेन हाइवे त नभनौँ, मेन बाटो नै हो। गाडीहरू हिँड्ने, तर आज त्यति साह्रो छैन भन्दा हुन्छ। मलाई पनि अहिले यहाँ पसिना पसिनै छुट्न थालिसक्यो हिँड्दा हिँड्दा। यत्तिको हिँडेपछि अलिक फ्रेस भइयो क्या अब होइन। अब ट्याक्क काममा गएर ठ्याक्क एक कप कफी खाएपछि जागिर सुरु हुन्छ है। हो, यहाँनिर भइरहेको छ, यहाँ कार्यक्रमहरू भइरहेको छ कि इभेन्टहरू, यसलाई के भन्छ यार, ताप्सेक पार्क। सानोतिनो लोकल के भन्छ मेला जस्तो, सन्डे सन्डे मेला हुन्छ कि यहाँको फेरि।
यहाँको लोकल प्रोडक्टहरूलाई प्रमोट गर्ने, मान्छे भुलाउने, जसरी हुन्छ मान्छे भुलाउने, मान्छेलाई किन्न लगाउने, सपिङ गर्न लगाउने, अनि यसरी नै चलखेल बनाउने, आर्थिक चलखेल, यस्तो किसिमको पोलिसी। अब यतिको भएपछि यहाँ यस्तो कार्यक्रम भएपछि यहाँ रोजगार पाउने भयो होइन, सानोतिनो व्यापारहरू बढ्ने भयो, यस्तो छ तरिका। मान्छेहरू चढेका छन्, झरेका छन् यहाँ छ है। अब चाहिँ आइपुग्यो यो ताप्सेक भन्ने ठाउँमा। ओ रुखहरू रोपिदिएका छन् ठुल्ठुला। यस्तो गल्ली छ यतातिर।
这样行吗？
आज त सन्डे भएको हुनाले प्रायः पुरै बन्द रहेछ दोकान। यो पुरै नत्र भने यो हुन्छ नि सानोतिनो रेस्टुरेन्ट, फास्ट फुडहरू पाउने ठाउँहरू हो कि। ऊ वहाँ केरा बेच्न लाग्छन्। यहाँबाट फेरि यही मेन गल्लीमै आइपुगेँ। एउटा चाहिँ गल्लीबाट छिरेर अर्को गल्ली। अब त यत्रो वर्ष भइसक्यो यहाँ त गल्ली गल्ली चप्पा चप्पा थाहा हुने भयो क्या होइन। यहाँबाट यहाँ छिर्दा यहाँ यस्तो हुन्छ, त्यहाँ पुगिन्छ भन्ने कुराहरू पुरै आँखामा पट्टी नै बाँधिए पनि थाहा हुने भइसक्यो। हेर्नुहोस्, यसरी मकाउले जिन्दगी खाइसक्यो। कोही छातै ओढेर हिँडेछन्। मकाउको सन्डे माहौल तपाईँहरूलाई मैले यो भ्लग मार्फत हल्का मेरो एउटा हुन्छ नि कोठाबाटको यो काम गर्ने ठाउँसम्मको जर्नी देखाएँ। यस्तै यस्तै हो होइन, खासै एकदमै मेजर कन्टेन्टहरू त हुँदैन, यस्तै लखार लुखुर लखार लुखुर भनौँ न। अब यता पारी गर्नु पर्यो।
भन्दै ठ्याक्कै विदिन 30 मिनटमा आइपुगेँ अब काम गर्ने ठाउँ। काम गर्ने ठाउँको त चाहिँ पुरै फेरि भ्लग मार्फत देखाउन मिल्दैन होइन, यहाँको एउटा आफ्नै किसिमको प्राइभेसी हुन्छ है, कम्पनीका सेक्रेटहरू भन्न पनि मिल्दैन, देखाउन पनि मिल्दैन। काम गरुन्जेल काम त फेरि यो मकाउमा धेरै सेक्रेट हुन्छन् के फेरि, यो कुरा बुझ्नु होला हजुरहरूले। मैले देखाउँदै गरेको एकदमै मोटामोटी 10-20% मात्रै हो, 80% चाहिँ देखाएकै छैन, देखाउन पनि मिल्दैन। यति कुरा बुझे हुन्छ है मकाउको बारेमा। भन्दै see you on the next vlog guys, thank you for watching.